तपाईहरुको बातका कुरा सुन्दा सुन्दा थाकिसक्यो, तपाईहरुको बातका कुरा सुन्दा सुन्दा यो कान पाकिसक्यो। अब हाम्रो कान पाक्ने बेला होइन, अब उनीहरूको कान पकाउने बेला हो। अब घन्टी बजाएर उनीहरूको कान पकाउनु पर्छ।
सिंहदरबारको गेट लागेको छ, पास चाहिन्छ तपाईलाई, भोट हाल्न पास चाहिँदैन, तर समस्या सुनाउन पास चाहिन्छ। कस्तो पास हो त्यो?
अब ती फेवाताल मिच्नेहरूको तिनीहरूको कानमा मात्र होइन, अब तिनीहरूको 3 पुस्ता खोजिन्छ र तिनीहरूको 3 पुस्तामा गएर घन्टी बजाइन्छ।
विधि मिचेर भोट पाउनका लागि मात्र यो नारा हामीले लिएका छैनौँ। यो कुरामा स्पष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। न्यायालयभित्रको व्यथिति हो, बढीभन्दा बढी आम सर्वसाधारणहरू न्याय पाउन आफू कहाँ आएको मलाई सम्झना छ।
उहाँले 7 पटक प्रधानमन्त्री हुन्छ भनेर उहाँको ज्योतिषले भविष्यवाणी गर्नुभएको रहेछ। यदि त्यसको शोक शान्ति के के हुन्छ, ती शान्ति शोक शान्ति गर्नु छ भने हामी शोक शान्ति गरौँ, तर उहाँलाई छैटौँ पटक प्रधानमन्त्री बन्नबाट रोकौँ।
यस कारणले पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हामी जनतालाई पास चाहिने, जनताको गुनासो सुन्नका लागि पर्खाल लाग्ने त्यस्ता पर्खालहरू भत्काएर जनतालाई 24 घण्टा सेवा दिने त्यस्तो एउटा संयन्त्रको निर्माण गर्नेछौँ, जहाँ स्वदेशमा मात्र होइन विदेशमा रहेका आपतमा परेका नेपालीहरूले पनि 24 घण्टा आफ्नो सेवा पाउनेछन्, आफ्नो समस्या राख्न पाउनेछन्।
मैले सोचेको पनि थिइनँ यति आउनुहुन्छ भनेर।
हाम्रा सीमाहरू सुरक्षित छैनन्, हाम्रा पिल्लरहरू फालिएका छन्। के हाम्रा सुरक्षाकर्मीहरू कुनै उच्च पदस्थ भिभिआइपीको भान्सामा खाना पकाउनका लागि राज्यको तलब सुविधा लिएका हुन्? होइनन्।
अब प्रत्येक भ्रष्टाचारीको विरुद्धमा घन्टी बजाइन्छ।
अर्को मेरो कल्पनाको देशमा महिला पुरुषमा विभेद हुँदैन, लैङ्गिक समानता हुन्छ। जति छोराको अधिकार हुन्छ त्यति छोरीको अधिकार हुन्छ।
सरकारी सेवामा देखिएको यो नाङ्गो नाचलाई एक रातमा रोक्न सकिन्छ कसैले चाह्यो भने, एक रात पनि लाग्दैन। आज कुनै पनि सरकारी सेवामा सेवा लिन जाँदाखेरि सेवाग्राहीले भोग्नु परेको शास्ति हाम्रो प्रमुख समस्या हो।
त्यो नैतिक आचरण सिकाउन सक्ने शिक्षा र दिन सक्ने शिक्षक त्यो बलात्कारी अपराधी भन्दा धेरै माथिका शिक्षकहरू जन्मिने मेरो देश। त्यति मात्र होइन, अस्पतालमा जनसेवाका लागि बस्नेहरू राजनीतिको मुकुन्डो त्यागेर सेवा गर्ने जनस्वास्थ्य कर्मीहरू बनेको मेरो देश। सुरक्षामा खटिएका प्रहरी सुरक्षाकर्मीहरू महिला हिंसा हत्या होइन, ती हत्यारा र अपराधीलाई क्षणमै गिरफ्तार गरेर अपराध सजाय दिन सक्ने मेरो देश। कानुन निर्माता बनेर गएका हाम्रा सांसदहरू हजारौं सेता हात्ती पाल्ने यो राज्य प्रदेश होइन। अब 77 जिल्लाका 77वटा सानो सांसद संसद क्याबिनेट एउटै बनोस्। चाहिएन प्रतिनिधि सभा, चाहिएन छुट्टै राष्ट्रिय सभा, चाहिएन कसैको मनोनित, चाहिएन कसैको परिवारवाद, चाहिएन कसैका लाम लस्कर र आशीर्वाद, चाहिएन विदेशी अनुदानहरू।
तर तिनै करोड विचारका मान्छेहरूको विचारलाई सम्बोधन गर्न सकिँदैन। त्यो विचारलाई बाँध्ने भनेको विधि हो।
तर म तपाईलाई यो बाचा गर्न आएको छु कि आफूले बोलेका हरेक चिजको तपाईहरूले खबरदारी गर्नुहुनेछ भन्ने सोच बनाएर हामीले पार्टी निर्माण गरेका छौँ। हाम्रो राजनीतिक दलमा, हाम्रो पार्टीमा विश्वास गर्नुहुने, हाम्रो सदस्यता लिनुहुने जति पनि सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले निरन्तर अनुरोध गर्दै आएको छु कि तपाईँ आउनुभयो, खुसी लाग्यो, राम्रो भयो, सही हुन्छ, गजब हुन्छ भन्ने जस्ता शब्दहरू हामी निरन्तर सुन्ने गर्दछौँ। अब हामीलाई त्यस्ता शब्द होइन, यो गलत भयो, यहाँ सही गर्नु भएन,
मैले कल्पना गरेको देश भन्नुभन्दा पहिला मैले कल्पना गरेको देश मैले कल्पना गरेको नेताले बनाउँछ भन्ने मलाई विश्वास लाग्छ।
यहाँ खबरदार हुनुहोला भनेर खबरदारी गर्नुहोला। हाम्रो तारिफ अब होइन, हामीलाई खबरदारी गर्नुहोला। तपाईँको खबरदारीले मात्रै हामीले हाम्रो यात्रालाई तय गर्न सक्नेछौँ। यस्तो मान्छे देखियोस् यहाँ, कम्तीमा त्यसले यातायात र मालपोत मात्र ठिक गरेर देखाइदियोस् मलाई। यातायात र मालपोत, यो देशको सम्पूर्ण संयन्त्र लगाओस् र मलाई मात्र यातायात र मालपोत ठिक गरेर कसैले देखाइदियोस्। मलाई राजनीतिमा आउनु थिएन, मैले बारम्बार टेलिभिजनबाट चुनौती दिएँ।
हाम्रा हिजोका नेताहरू कस्ता भयो भने आफैले भाषण गर्ने हल पनि बनाउन सकेका थिएनन्।
प्रदेश संरचना जुन ढङ्गको बनाइएको छ यो सबै आफ्ना कार्यकर्तालाई पोस्नका लागि बनाइएको हो। भएका मन्त्रालय नै धेरै भएको बेलामा त्यसलाई पनि फुटाएर बार्दली नै पछि झ्यालै पछि मन्त्रालय राखेर सङ्घीयतालाई बदनाम गराउनेहरूको मैदानमा नै गएर सङ्घीयताको जरोबाट यसलाई समाधान गर्ने हाम्रो विचार छ।
र यो देशमा गगनचुम्बी महलमा सजिने मान्छेहरू र झुपडीमा भोकै नाङ्गै बस्ने मान्छेहरू पनि सम्मान भएर बाँचेको देख्न चाहन्छु।
हावामा यतिकै भनिदिएर त्यसलाई होइन कि जरोमा नै पुगेर जसरी यसलाई बदनाम गराइयो, जसरी यसलाई दोहन गर्ने माध्यम बनाइयो, त्यसलाई समाधान गर्नको निमित्त हामी आएका छौँ। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्न अब धेरै समय छैन।
तर शिक्षा धनी र गरिबले पढ्ने शिक्षा फरक हुनु हुँदैन भन्ने मान्यतामा मलाई चाहिँ त्यो कुराहरूले सधैँ बिजाइराखेको छ।
उहाँहरू आफ्नो दलभित्र होइन, सञ्चार माध्यममा म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ। यदि प्रधानमन्त्री हुने इच्छा समयमै भिजन हुँदै, उमेर हुँदै, जोस हुँदै, जाँगर हुँदै प्रधानमन्त्री बन्नु छ भने अब तपाईँको छनौटको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो।
मेरो कानमा पनि घन्टी बजेको हुनाले म यहाँ आएको हो।
स्वास्थ्यको सिटामोलबाट नागरिक नमरोस्, जीवनजल नपाएर हैजा लागेर नेपालीको मृत्यु नहोस्। बच्चा जन्माउने प्रसव पीडामा रहेकी आमाले सानो बच्चाको भाग्य र भविष्य निर्माण नगर्दै परलोक जान नपरोस्।
मलाई यही आँखाले हेरिरहनु होला, यही आँखा आशा, भरोसा र खबरदारीको यही आँखा, तपाईँको यो आँखालाई आफ्नो आँखाले खिचेर म सिंहदरबारतर्फको यात्रामा हिँडेको छु। मलाई यही आँखाले हेर्नुहोला।
यी असमानताको विरुद्धमा, छुवाछुतको विरुद्धमा, यो सबै विरुद्धमा योग्यता र क्षमतालाई तोडेर नातावाद, कृपावाद, आशीर्वाद, मित्रवादका कुराहरू गरेर यो देशमा ती लाद्न खोज्नेहरूका विरुद्धमा अब हामी सबै घन्टी बजाउन तयार भयौँ।
अन्यायको विरुद्ध जसरी उभिएको थिएँ हिजो आम सर्वसाधारणलाई न्याय दिनको निमित्त, आगामी दिनमा त्यो बाटो कहीँ भुलौँला, मलाई यही आँखाले हेरेर सचेत गराउनुहोला।
तर यो देशमा अझै पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ। उहाँले केही गरेर यो देशको मुहार फेरिएर उहाँ नै प्रधानमन्त्री भएको भए मलाई आपत्ति हुँदैन थियो। तर
मेरो देश स्वाभिमानीहरूको देश बनोस्। मेरो देश लाखौं विदेशीका युवाहरू फर्केर आफ्नै वयोवृद्ध आमा पिताका काखमा सम्मान सहित माया सहित स्याहार गरेर बाँच्न सकोस्।
त्यसपछि उनी फर्काउँदाखेरि उसलाई साथीहरूले धोका दिन्छन्, त्यहाँ जातपातको छुवाछुतको कुरा छ र ऊ फर्कँदा उसका आमाले स्वास्थ्य उपचार नपाएर मरिसकेको अवस्था छ। तर आज तपाईँहरू आज हेर्नुहुन्छ भने 90 वर्ष भइसक्यो मुना मदन लेखिएको, तर नेपाली कथाहरू मुना मदनभन्दा फरक भएका छैनन्। नेपाली मदनहरू आज भोटको साटो आज खाडी गइरहेका छन्, आज अमेरिका गइरहेका छन्, आज अस्ट्रेलिया गइरहेका छन्। मदनहरू मात्र होइन, अब मुनाहरू पनि जान थालेका छन्, खाडी जान थालेका छन्।
अस्पताल जाँदा उपचार होस्, विद्यार्थीले राम्रो शिक्षा पढ्न पाओस्, सार्वजनिक सवारी भरपर्दो बनोस्, आमा बुवाहरूको स्वास्थ्य राम्रो हुन सकोस्, युवाहरूले रोजगारी हासिल गर्न सकुन्।
नेपालमा आज पनि छुवाछुत र जातपातको कुराहरू जारी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको अब ती मदनका कथाहरू बदल्ने हो। हामी बदल्छौँ नेपालमा अब मदनका कथाहरू।
र देशका नीति निर्माणको तहमा योग्य र जान्ने मान्छेहरू जान सकुन्, ताकि हामीभन्दा अगाडि आउँदै गरेको भविष्यलाई यो देश स्वर्ग थियो, स्वर्ग नै रहिरहोस्। यति गर्न सकियो भने हामीलाई धेरै केही गर्नु पर्दैन।
र घन्टी बजाउनलाई तयार बन्नुभएका सम्पूर्ण नेपालीहरू अब हामी एक हौँ, हामी घन्टी बजाउँछौँ।
त्यहाँ मलाई मान्छेले ठग्यो, मान्छेले लुट्यो, मलाई अन्याय प्यार्यो भन्नेहरूको लर्को थियो। मलाई धेरै मान्छेले आजभोलि भन्ने गरेका छन्, यो सञ्चारकर्मी टेलिभिजनमा कराउने मान्छे यसलाई राजनीति आउँदैन हो।
फेवा ताल, तपाईँले फेवा ताल मिचिएको छ, यहाँका तालहरू मिचिएका छन्। कास्की जिल्लामा मात्र होइन, स्याङ्जामा मिचिएका छन्, गुल्मीमा मिचिएका छन्। त्यहाँका सार्वजनिक सम्पत्तिहरू नेपाल दक्षिण एसियाली यी मुलुकमा सबैभन्दा कम सार्वजनिक जग्गा र स्थान भएको मुलुक हो। आज रवि लामिछाने 46-47 वर्षको हुँदाखेरि उहाँको प्रतिस्पर्धी को हुनुहुन्छ? उहाँको प्रतिस्पर्धी शेरबहादुर देउवा हुनुहुन्छ, बुढा हजुरबुवा। उहाँलाई म कहिलेकाहीँ झुक्किन्छु, उहाँलाई हजुरबुवा भनेर बुवा आराम गर्नुहोस्, अब सुत्नुहोस् भन्ने कि उहाँलाई एउटा प्रतिस्पर्धी मान्ने, त्यसैमा म झुक्किन्छु।
नमस्कार। मलाई यही आँखाले हेरिरहनु होला, यही आँखा आशा, भरोसा र खबरदारीको यही आँखा, तपाईँको यो आँखालाई आफ्नो आँखाले खिचेर म सिंहदरबारतर्फको यात्रामा हिँडेको छु। मलाई यही आँखाले हेर्नुहोला। अन्यायको विरुद्ध जसरी उभिएको थिएँ हिजो आम सर्वसाधारणलाई न्याय दिनको निमित्त, आगामी दिनमा त्यो बाटो कहीँ भुलौँला, मलाई यही आँखाले हेरेर सचेत गराउनुहोला। आम आवाज नभएका मान्छेहरूका लागि तिनको आवाज बनेर कसैलाई झर्को लागे पनि चर्को बोल्ने निरन्तरताका लागि यही आँखाले हेरिरहनु होला। म यही आँखाभित्र यो देशको सम्भावना खोज्नको निमित्त टाउकोमा कफन बाँधेर राजनीतिमा आएको छु। कुनै लोभ डर नराखिकन तपाईँको भर लिएर हामी आम सर्वसाधारणको जीवन बदल्न सकिन्छ भनेर राजनीतिमा आएका छौँ। र सिद्धान्तका लामा लामा हरफहरू, सिद्धान्तका मोटा मोटा किताबहरू लेख्नका लागि हाम्रो मसी सकिएको होइन। बस हामी त्यस्ता सुक्खा मसीहरूमा अब विश्वास गर्दैनौँ। जनतालाई विधिको शासन चाहिएको छ, त्यति हो। विधिको शासन चाहिएको छ। अस्पताल जाँदा उपचार होस्, विद्यार्थीले राम्रो शिक्षा पढ्न पाओस्, सार्वजनिक सवारी भरपर्दो बनोस्, आमा बुवाहरूको स्वास्थ्य राम्रो हुन सकोस्, युवाहरूले रोजगारी हासिल गर्न सकुन् र देशका नीति निर्माणको तहमा योग्य र जान्ने मान्छेहरू जान सकुन्, ताकि हामीभन्दा अगाडि आउँदै गरेको भविष्यलाई यो देश स्वर्ग थियो, स्वर्ग नै रहिरहोस्। यति गर्न सकियो भने हामीलाई धेरै केही गर्नु पर्दैन। मलाई विश्वास छ, विगत 5-6 वर्षसम्म निरन्तर सञ्चार माध्यममा तपाईँहरूको आवाज प्रस्तुत गर्दा जे पीडा मैले देखेँ त्यही पीडालाई आफ्नो अवधारणा बनाएर, आफ्नो प्राथमिकता बनाएर हामी राजनीतिमा होमिएका हौँ। त्यहाँ मलाई मान्छेले ठग्यो, मान्छेले लुट्यो, मलाई अन्याय पार्यो भन्नेहरूको लर्को थियो। मलाई धेरै मान्छेले आजभोलि भन्ने गरेका छन्, यो सञ्चारकर्मी टेलिभिजनमा कराउने मान्छे, यसलाई राजनीति आउँदैन। हो, मलाई राजनीति आउँदैन र मलाई राजनीति गर्नु पनि छैन। मलाई विदेशमा बेचिएको चेलीलाई नेपाल ल्याउन आउँछ, राजनीति आउँदैन। मलाई यहाँ ठगिएको कोही पनि मानिसलाई त्यो ठगलाई जेलभित्र कोच्न सक्ने नीति बनाउन आउँछ, राजनीति गर्न आउँदैन। मलाई चराले बिस्ट्याउँदा पनि मन्दिरको छतमा रुख उम्रने उर्वर भूमिबाट बालुवा नै बालुवामा आफ्नो भविष्य खोज्न गएको युवकका लागि सुनौलो भविष्य कोर्न आउँछ, राजनीति गर्न आउँदैन। विभिन्न विभेदमा परेका नागरिकहरूको सेवा गर्न आउँछ। ऋणको पासोमा नक्कली तमसुक बनाएर आम सर्वसाधारणलाई ठगेकाहरूलाई जेल पुर्याउन आउँछ, राजनीति गर्न आउँदैन। र आज पनि एउटा सानो कार्यक्रमका माध्यमबाट आम सर्वसाधारणलाई दुःख दिनेहरू दर्जनौंको सङ्ख्यामा यतिखेर जेलको हावा खाइरहेका छन्। अब पालो आएको छ तिनलाई जेलमा हाल्ने जसले तपाईँ हाम्रो भविष्य सिँगै अन्धकार बनाएर राखेका छन् र आफू विरुद्धको फाइललाई धुलोको चाङमा अख्तियारतिर लुकाएर राखेका छन्। ती फाइल टकटकाउनको लागि म राजनीतिमा आएको छु। कसैको डर लिएर होइन, कसैसँग तर्सिएर होइन, कुनै लाभ लिनका लागि होइन। साँच्चै नै नेपाली जनताले सपनै देख्न बिर्से, त्यो बिर्सिएको सपनालाई अब बिउजाउनु छ हामीले। हामीलाई समस्या यो छ कि समस्या के हो भन्ने पनि थाहा नपाउने युगमा हामीलाई लिएर गएका छन्। त्यसका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहीँको कुराकानी गर्दाखेरि यति धेरै मानिसहरू यहाँ जम्मा भएका छौँ, तर यहीँका मुख्यमन्त्रीले जिउँदाका आफ्ना कार्यकर्तालाई कति पोसे त्यसको हिसाब कसैले निकाल्ला, सायद निकाल्दैन, किनभने त्यो हिसाब निकाल्ने ठाउँमा आफ्नो कार्यकर्ता भर्ना गरेर राखेका छन्। स्वर्गमा पुगेका आफ्ना बाउका नाममा समेत राज्य कोषको दुरुपयोग गर्दा टुलु टुलु हेऱ्यौँ हामीले, टुलु टुलु हेऱ्यौँ हामीले। र उनका स्वर्गवासी बुवा एक दिन मेरो सपनामा आएर भन्नुभयो, स्वर्गवासी बुवा मेरो सपनामा आएर र भन्नुभयो, बाबु यो त अति भयो। उहाँको बुवाले, स्वर्गवासी बुवाले सपनामा भन्नुभएको त्यो आवाज सुनेर म राजनीतिमा आएको छु त्यस्ता धेरै बुवाहरूको आवाज सुनेर राजनीतिलाई मागी खाने भाँडो बनाएर, आफ्ना कार्यकर्तालाई पोस्ने भाँडो बनाएर अनि सधैँ टन्नै कार्यकर्ताहरू जम्मा गराएर जिन्दगीभरि आफू बाँचुन्जेल आफ्नो भोटलाई सुरक्षित गराएर हामीलाई प्लेन चढाएर विदेश पठाउनेहरूको यो सिलसिला नरोकिएसम्म हामी रोकिँदैनौँ। अब जान्नेलाई छान्ने। यहाँ यति धेरै सम्भावना भएको ठाउँ यो पोखरा, अझ विशेष गरेर जोसँग मेरो पुरानो लामो सम्बन्ध छ। 2 दशक अगाडि यहीँको फेवातालमा एउटा कार्यक्रम सञ्चालन गरेको मलाई झलझली सम्झना आउँछ। पोखराले मलाई माया गर्न कहिल्यै कन्जुस्याइ गरेन, पोखराले मलाई आफ्नो अङ्गालोमा हाल्न कहिल्यै पनि कन्जुस्याइ गरेन, सधैँ आफ्नो अङ्गालोमा हाल्यो। पोखराले मलाई यति धेरै प्रेरणा दियो, यति धेरै माया दियो कि एउटा सामान्य सञ्चारकर्मीलाई अब यो देश बदल्नका लागि राजनीतिमा आउनुपर्छ भन्ने सम्मको प्रेरणा दियो। यो हल त्यसको साक्षी हुनेछ। यहाँ हामीलाई वाद के हो, तिमीहरूको सिद्धान्त के हो भनेर पटक पटक खेद्ने काम चलिरहन्छ। हामी आफ्ना दुवै कानको सदुपयोग गर्न चाहन्छौँ ताकि एकातिरबाट सुन्ने अर्कातिरबाट उडाउने। हामी दुवै कानको सदुपयोग गर्नका लागि पनि यहाँ उपस्थित छौँ र यहाँहरूलाई बताउन चाहन्छु, हामीले कम्युनिजम पनि हेऱ्यौँ, सोसियलिजम पनि हेऱ्यौँ, विभिन्न इजमहरू हेऱ्यौँ, मार्क्सिजम, लेनिनिजम, माओइजम, तर एकपटक टुरिज्मलाई राम्रोसँग हेर्न सकेका छौँ। अब टुरिज्मको कुरा गरौँ, अन्य इजमको कुरा गरेर अब केही हुनेवाला छैन। अब जनतालाई झुक्क्याउने अल्मल्याउने काम धेरै नहोस् भन्ने हामी चाहन्छौँ। र यो पोखरा जहाँ विश्वविद्यालयको कुराकानी गर्ने हो भने वर्ल्ड क्लास युनिभर्सिटी बनाउन सकिने यो ठाउँ छ, तर यहीँ पनि समयमा एक्जाम नहुने समस्या यहाँ भएको छ। हामीले त्यसलाई मध्यनजर गरेका छौँ र हामी चाहन्छौँ विद्यार्थीहरूले पढ्न सक्ने वातावरण बनोस् र कम्तीमा पनि समयमा एक्जाम गर्न नसक्नेहरूको हालीमुहालीलाई बन्द गर्न जरुरी छ। र यहाँहरूलाई यो पनि बताउँ कि यहाँ गण्डकी युनिभर्सिटी छ र यति राम्रो युनिभर्सिटी छ, त्यो युनिभर्सिटीका बारेमा मैले यहाँ बताइरहनै पर्दैन। यो ठाउँ शैक्षिक हब बन्न सक्छ, पर्यटनको हब यो अलरेडी छ, तर यहाँभित्र पनि सरकारी जग्गा जमिनलाई आफ्ना पहुँचवाला र आफ्ना कार्यकर्ताहरूलाई पोस्नको निमित्त एउटा माध्यम बनाइएको छ, तर आम सर्वसाधारणहरू केही गर्न नसक्ने अवस्थामा पुगेका छन्, किनकि लगभग हाम्रो रगत चिसो भइसकेको छ। नेपाली नागरिकहरू, नेपाली जनताहरू आन्दोलनको निरन्तर सिलसिलाबाट थाकेका छन्। पटक पटक भएका आन्दोलनबाट हामीलाई चाहिने जति सबै दिइयो भनिएको छ, चाहिने व्यवस्था सबै दिइयो, नचाहिने व्यवस्था सबै फालियो भनिएको छ। यस अर्थमा हामी अब बाहिर निस्कन नसक्ने अवस्थामा पुगेका छौँ। तर जुन अवस्था हामीले भोगिरहेका छौँ त्यो अवस्था हेर्ने हो भने अब जुन जतिखेर आन्दोलनहरू भएका थिए त्यो बेलामा भएका व्यथिति र आजको व्यथितिको तुलना गर्ने हो भने आजको व्यथिति कैयौँ गुणा माथि छ। तर हामीलाई सडकमा जानुपर्ने अब कारण दिइएको छैन, किनभने हामीलाई त चाहिने पर्ने सबै व्यवस्था दिइएको छ र हामी त्यो व्यवस्था हेरेर दङ्ग परेका छौँ। अब त्यो व्यवस्था हेरेर दङ्ग पर्ने होइन, अब अवस्था बदल्नका लागि हामी अगाडि बढ्छौँ। हामी बन्दुक होइन विचार बोकेर मैदानमा आएका छौँ। मलाई विश्वास छ बन्दुकले गर्न नसकेको काम विचारले गर्नेछ र गण्डकीले आफ्नो नेता यसपटक छान्नेछ, यो ठाउँ बनाउने जिम्मेवारी लिनेछ र आगामी निर्वाचनमा हामी यस्ता व्यक्तिहरूको खोजी गर्छौँ र यस्ता व्यक्तिहरूलाई लिएर संसद जानेछौँ। ती व्यक्तिहरूको विज्ञता र विद्वताले अब यो देशको आगामी भविष्यको रेखा कोर्नेछ। कुनै भ्रष्ट नेताहरूले कोठाभित्र गरेको सिग्नेचरले होइन। हामी त्यसका लागि तयार हुनुपर्ने बेला आएको छ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई यो पनि थाहा छ कि राजनीतिको यो यात्रा त्यति सजिलो र सहज यात्रा होइन, त्यति असल र त्यति मनपर्ने यात्रा होइन। धेरै मानिसले भन्छन् कि राजनीतिको यो यात्रा असाध्यै कठिन छ, यो यात्रातिर नलागेको भए पनि हुन्थ्यो, पार्टी नखोलेको भए पनि हुन्थ्यो भनेर मलाई धेरैले भन्नुहुन्छ। एउटा कुनै दलमा गएर त्यस दलको कुनै पद लिएर, सम्भवतः कुनै पद लिएर अथवा हुन सक्ला अझ राम्रोसँग चाहिँ नि चाकडी गर्न सके त्यहाँको कुनै मन्त्री बनेर बस्ने सुविधा पनि थियो होला। तर यो व्यथितिको एउटा साक्षी बनेर त्यहाँ हस्ताक्षर गर्ने बाटो मैले रोजिनँ। यो कठिन भए पनि तपाईँहरूको विश्वास लिएर पार्टी निर्माण गरेर नयाँ आयाम थप्ने यो निर्णय गर्न म यहाँ आएको छु। मलाई विश्वास छ तपाईँहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ र यो यात्रालाई सफल बनाइदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। विशेष गरेर मुगलिन पोखरा 4 लेनको बाटोको कुराकानी गरिरहँदा हामीले सधैँ भोगेको यो समस्या, तर तपाईँ हामीले सधैँ भोगेको यो समस्या देखेर पनि नदेखे झैँ गर्ने नेतृत्वलाई अब हामीले हटाएर यसलाई देखाइदिनुपर्छ कि कसरी सजिलै गुणस्तरीय निर्माण गर्न सकिन्छ भनेर। त्यसैले हामीले हाम्रो कागज मार्फत लिखितम रूपमा एक पाने घोषणा सहित भनेका छौँ कि विकास निर्माणको काम जब हामी सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेका लागि दिन गन्तीका आधारमा हिसाब गरेर तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कृत गर्छौँ। अब टुलु टुलु हेरेर बस्दैनौँ। विकास निर्माणको कार्यलाई गुणस्तरीय तरिकाले अगाडि बढाउनको निमित्त हामीले विज्ञ टोलीहरू गठन गरेका छौँ र विज्ञ टोलीहरूले हामी सभा समारोह, निर्वाचन र पार्टी निर्माणको काममा गइरहँदा पनि आफ्नो काम गरिरहनु भएको छ। र निर्वाचनभन्दा अगाडि हामीले परिकल्पना गरेको समाज कस्तो हुन्छ, हामीले परिकल्पना गरेको देश कस्तो हुन्छ भन्ने कुरा तपाईलाई देखाएर मात्र तपाईको मत लिन्छौँ। तपाईलाई झुक्क्याएर हामीलाई एउटा पनि मत चाहिँदैन। बुझाएर, देखाएर, मनाएर मात्रै हामी यहाँहरूको मत लिनेछौँ। धेरै प्रश्नहरू आइरहन्छ हामीलाई संघीयताका विषयमा, शासकीय स्वरूपका विषयमा, यो फेर्नुपर्छ, यो फाल्नुपर्छ भन्ने विषयमा। तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने कुनै पनि विषय यदि प्रक्रियाभन्दा बाहिर गएर जनमत मात्र प्राप्त गर्ने हिसाबले ल्याइयो, कुरा गरियो, भोट मात्र कमाउने हिसाबले गरियो भने त्यो आम सर्वसाधारणको भोटको अनादर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी झ्यालबाट जस्केलाबाट आउने सोच राख्ने पार्टी होइन। हामीले डिजिटल डेमोक्रेसीको अभ्यास सुरु गरेका छौँ। यो 21औं शताब्दीको दल हो। यो 21औं शताब्दीको दलमा हामी तपाईसँग डिजिटल डेमोक्रेसीको माध्यमबाट तपाईसँग जोडिनेछौँ र हामी यस्ता मुद्दाहरूलाई तपाईहरू समक्ष राख्नेछौँ। यदि तपाईहरूको बहुमतले यी र यस्ता मुद्दामा यदि चाहिँदैन, हुँदैन अथवा चाहिन्छ हो भन्छ भने हामी जनताको आवाज सुन्छौँ। जनताको आवाज एकातिर, नेताको आवाज अर्कोतिर हुन सक्दैन। यस अर्थमा हामी हाम्रै मञ्चमा, हाम्रै प्लेटफर्ममा, हाम्रै पार्टीमा तपाईहरूको आवाज सुन्न चाहन्छौँ। यसर्थ भर्खरै सुरु भएको यो पार्टीले आफ्नो सदस्यता विस्तारको काम सुरु गरेको छ। हामी अब के चाहिन्छ र के चाहिँदैन भन्ने कुरा अन्त कहीँ होइन, हाम्रै पार्टीभित्र सुन्न चाहन्छौँ र हाम्रो पार्टीभित्र रहेर 50% प्लस एकजनाले जे भन्नुहुन्छ हामी त्यही आवाजलाई आफ्नो आवाज बनाएर जानेछौँ। यसकारणले विधि मिचेर भोट पाउनका लागि मात्र यो नारा हामीले लिएका छैनौँ। यो कुरामा स्पष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र तपाईलाई यो पनि बताउँ कि 5-6 वर्षसम्म निरन्तर कार्यक्रम सञ्चालन गर्दा जो आम सर्वसाधारण आउनुभयो म कहाँ, उहाँहरूको मुद्दा कम्प्लिटली फरक मुद्दा थियो। उहाँहरू अलग मुद्दा लिएर हामी कहाँ आउनुभएको थियो। मलाई कसैले ठग्यो भनेर आउनुभएको थियो, मलाई विभेदमा पार्यो भनेर आउनुभएको थियो, मलाई विभिन्न किसिमको लान्छनामा पारी मलाई झुक्क्यायो भन्न आउनुभएको थियो, मलाई वैदेशिक रोजगारीमा जाँदा ठग्यो भन्नुभएको थियो, मेरो पासपोर्ट राख्यो भन्नुभएको थियो। उहाँहरूले जे जे मलाई भन्नुभयो त्यसैलाई प्राथमिकता बनाएर हामीले आफ्नो कार्यक्रमहरू अगाडि ल्याएका छौँ र निर्वाचन अगाडि अझ त्यसलाई परिष्कृत गर्दै पार्टी निर्माणलाई पूर्णता प्रदान गरिसकेपछि राजनैतिक दस्तावेजका माध्यमबाट हामी आफ्ना कुराहरू हुन सके जति अझ बढी प्रष्ट पार्नेछौँ। र सबैभन्दा बढी फेर्नुपर्ने चिज भनेको न्यायालयभित्रको व्यथिति हो। बढीभन्दा बढी आम सर्वसाधारणहरू न्याय पाउन आफू कहाँ आएको मलाई सम्झना छ। यसकारणले पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। यो कस्तो न्याय प्रणाली? मान्छे मरिसक्दा पनि न्याय नपाउने कस्तो न्याय प्रणाली हो? आज तपाईलाई दुःख पर्यो भने तपाईको जाने ठाउँ छैन, सिंहदरबारको गेट लागेको छ, पास चाहिन्छ तपाईलाई, भोट हाल्न पास चाहिँदैन तर समस्या सुनाउन पास चाहिन्छ। कस्तो पास हो त्यो? हामी जनतालाई पास चाहिने, जनताको गुनासो सुन्नका लागि पर्खाल लाग्ने त्यस्ता पर्खालहरू भत्काएर जनतालाई 24 घण्टा सेवा दिने त्यस्तो एउटा संयन्त्रको निर्माण गर्नेछौँ, जहाँ स्वदेशमा मात्र होइन विदेशमा रहेका आपतमा परेका नेपालीहरूले पनि 24 घण्टा आफ्नो सेवा पाउनेछन्, आफ्नो समस्या राख्न पाउनेछन्। त्यस्तो संयन्त्रको हामीले विचार गरेका छौँ। र हामीले अहिले सशस्त्र प्रहरी बललाई सीमा सुरक्षामा खटाउने अवधारणा ल्याएका छौँ। हाम्रा सीमाहरू सुरक्षित छैनन्, हाम्रा पिल्लरहरू फालिएका छन्। के हाम्रा सुरक्षाकर्मीहरू कुनै उच्च पदस्थ भिभिआइपीको भान्सामा खाना पकाउनका लागि राज्यको तलब सुविधा लिएका हुन्? होइनन्। तिनलाई सिमानामा खडा गर्नु हाम्रो दायित्व हुनेछ। हामीले त्यो अवधारणा ल्याएका छौँ। हामीले ल्याएको अवधारणामा यो देशको सबैभन्दा ठुलो हिस्सा, बजेटको सबैभन्दा ठुलो हिस्सा शिक्षा प्रणालीमा हुनेछ। शिक्षा प्रणालीलाई चुस्त बनाएर एकै स्तरका कक्षा कोठाहरू सञ्चालन गरी चुस्त विद्यार्थीहरू उत्पादन गर्न सकियो भने देशको भविष्य उज्जवल हुन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन। सरकारी सेवामा देखिएको यो नाङ्गो नाचलाई एक रातमा रोक्न सकिन्छ कसैले चाह्यो भने, एक रात पनि लाग्दैन। आज कुनै पनि सरकारी सेवामा सेवा लिन जाँदाखेरि सेवाग्राहीले भोग्नु परेको शास्ति हाम्रो प्रमुख समस्या हो। आज मैले चुनौतीका साथ टेलिभिजनको स्क्रिनबाट पनि भनेको थिएँ र यहीँबाट पनि भन्न चाहन्छु, एउटा त्यस्तो मान्छे देखियोस् यहाँ, कम्तीमा त्यसले यातायात र मालपोत मात्र ठिक गरेर देखाइदियोस् मलाई। यातायात र मालपोत, यो देशको सम्पूर्ण संयन्त्र लगाओस् र मलाई मात्र यातायात र मालपोत ठिक गरेर कसैले देखाइदियोस्, मलाई राजनीतिमा आउनु थिएन। मैले बारम्बार टेलिभिजनबाट चुनौती दिएँ। यो देशको राष्ट्र बैङ्कको सम्पूर्ण ढुकुटी लगाइयोस् र यो देशका मालपोत र यातायात ठिक गरेर देखाइयोस् मैले भने ठिक गर्न सकेनन्। सुन्दै नसुन्ने मात्र होइन, अब जति कराए पनि यो कराइरहन्छ, जनताहरूको गुनासो सुनेर के फाइदा हुन्छ र भनेर निरन्तर आसेपासे पोस्ने क्रम जब रोकिएन त्यसपछि लाग्यो अब यो प्रश्न सोध्ने सजिलो काम अब धेरै लामो समय गर्नु छैन। अब प्रश्न सोध्ने कामबाट मैले सन्यास लिएर आएको छु, बिदा लिएर आएको छु। अब म प्रश्न सोध्ने होइन, जवाफ दिने ठाउँमा पुग्नेछु। र यो मञ्चमा उभिएर म तपाईलाई यति चाहिँ भन्न सक्छु कि प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा जाँदैछु। जवाफ दिने मात्र होइन, समाधान सहितको जवाफ दिने बाचा म आज यहाँहरू समक्ष गर्न चाहन्छु। यो मञ्चमा बसेर यो देशका दिग्गजभन्दा दिग्गज नेताहरूले धेरै भाषणहरू दिनुभयो होला, धेरै कुराहरू तपाईँले सुन्नुभयो होला। यो मञ्चमा उभिएर भन्ने कुराहरू धेरै मानिसहरूले भनिसके होलान्। तपाईँका कानभित्र ती शब्दहरू नयाँ नलाग्लान्। म अर्को नयाँ नेता बनेर यहाँ उभिएको पनि हुन सक्दछु। यी शब्दहरू तपाईँले पहिल्यै सुनिसकेका, सुनेर पनि नपत्याएका, वाक्क भएका शब्दहरू हुन सक्दछन्। तर म तपाईलाई यो बाचा गर्न आएको छु कि आफूले बोलेका हरेक चिजको तपाईहरूले खबरदारी गर्नुहुनेछ भन्ने सोच बनाएर हामीले पार्टी निर्माण गरेका छौँ। हाम्रो राजनीतिक दलमा, हाम्रो पार्टीमा विश्वास गर्नुहुने, हाम्रो सदस्यता लिनुहुने जति पनि सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले निरन्तर अनुरोध गर्दै आएको छु कि तपाईँ आउनुभयो, खुसी लाग्यो, राम्रो भयो, सही हुन्छ, गजब हुन्छ भन्ने जस्ता शब्दहरू हामी निरन्तर सुन्ने गर्दछौँ। अब हामीलाई त्यस्ता शब्द होइन, यो गलत भयो, यहाँ सही गर्नु भएन, यहाँ खबरदार हुनुहोला भनेर खबरदारी गर्नुहोला। हाम्रो तारिफ अब होइन, हामीलाई खबरदारी गर्नुहोला। तपाईँको खबरदारीले मात्रै हामीले हाम्रो यात्रालाई तय गर्न सक्नेछौँ। ठुला ठुला नेताहरूका ठुला ठुला भाषणहरू हामीले नसुनेका होइनन्। अब ती ठुला ठुला भाषण गर्नुहुने नेताहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू आराम गर्नुहोस्। आफू हिँड्दा पनि 2 जना, 4 जना, 5 जना, 6 जना मान्छेहरूले हात समाइदिएर हिँड्नुपर्ने यो दिन तपाईँले दुःख गर्नु परेन। भो अब यो देशको चिन्ता तपाईँ नगर्नुहोस्। भो तपाईँको चिन्ताले यो देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसक्यौँ। छेउको श्रीलङ्का पुग्ने नजिकमा सङ्घारमा छौँ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ। भो अब यो तपाईँको वृद्ध शरीरबाट हामी यो देशलाई श्रीलङ्कातर्फ लान चाहँदैनौँ। तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्, बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। बा बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ। बाका भिजनहरू, बाका सपनाहरू पुरा गर्ने जिम्मेवारी हाम्रो पुस्तालाई दिउँ। सिंहदरबार नजानुहोस्, म बालकोट आउँछु, ती सपनाहरू पुरा गर्नु छ भने सल्लाह लिनका लागि अनुभवी राजनीतिज्ञहरूको सल्लाह हामीलाई चाहिन्छ। अब उहाँहरूलाई आराम दिएर हामी अगाडि बढ्नुपर्नेछ र त्यो प्रतिबद्धता र बद्धता र त्यो आँटसहित हामी यहाँहरू समक्ष आएका छौँ। केही युवा नेताहरू हुनुहुन्छ जो अब युवा पनि रहनु भएन, अझै पनि उहाँहरू आफ्नो दलभित्र होइन, सञ्चार माध्यममा म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ। यदि प्रधानमन्त्री हुने इच्छा समयमै भिजन हुँदै, उमेर हुँदै, जोस हुँदै, जाँगर हुँदै प्रधानमन्त्री बन्नु छ भने अब तपाईँको छनौटको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यदि कुनै युवालाई पार्टीको सभापति हुनु छ र यो देशको प्रधानमन्त्री हुनु छ भने उसको चोइस, उसको छनौट अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, अर्को कुनै पार्टी छैन। एउटा युवाले कतिखेर आफ्नो नेताले विश्राम लिनुहुन्छ वा कतिखेर आफ्नो नेता थला पर्नुहुन्छ वा कतिखेर आफ्नो नेताको अप्रिय दिन आउँछ भनेर कुरेर बल्ल मेरो पालो आउँछ भनेर भएका दलहरूबाट अब हामीले अपेक्षा गर्नुपर्ने केही पनि छैन। त्यसकारणले उहाँहरू जो युवा हुँ म यो देश हाँक्छु भन्नुभएको छ, उहाँहरूलाई टेलिभिजनको अन्तर्वार्ताहरूमा, पत्र पत्रिकाको अन्तर्वार्ताहरूमा होइन, सोझै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउन अनुरोध गर्न चाहन्छौँ, जहाँ सदस्यता लिइसकेपछि तपाईँले कुर्नु पर्दैन, सोझै सभापतिको उम्मेदवार बनेर चुनाव लड्नुपर्छ। टीका चाहिँ हामी लाउँदैनौँ। यदि हाम्रा सदस्यहरूले तपाईँलाई जिताउनु भयो भने तपाईँ नै हो हाम्रो सभापति, कोही मान्छेको मृत्यु कुर्नु पर्दैन। म स्पष्ट पार्न चाहन्छु सबैजनालाई। र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले पार्टी निर्माणको क्रमलाई अगाडि बढाउनु छ, तर देशमा जुन ढङ्गका पार्टीहरू निर्माण भएका छन् त्यस ढङ्गबाट यो मुलुकको नेतृत्व हुन नसक्ने देखेर हामीले आफूले गर्दा गर्दैको पेसालाई चटक्कै छोडेर यो गाह्रो तर सम्भव बाटोमा हामी आएका छौँ। यहाँ आइरहँदा म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु यो भेलामा कि हामीले सोचेको अवधारणा घरै पछि नेता, टोलै पछि नेता, चिया पसलै पछि नेता, कफी सपकै पछि नेता, भट्टी नै पछिको नेताको अवधारणालाई छोडेनौँ भने हामी अब धेरै पछि पर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा उपाय छ, जस्ट टु, दुईवटा उपाय छ। एउटा नेता बन्ने, अर्को भोटर बन्ने, बाँकी के पनि नबन्ने। 5 वर्षमा एकपटक गएर भोट हाल्ने, विद्यार्थीहरूले पढ्ने, श्रमिकहरूले काम गर्ने, किसानहरू खेतमै रहने, शिक्षकहरू पढाउन जाने, पेसा र व्यवसाय गर्ने मानिसहरू आफ्नो पेसा र व्यवसायमा रहने, त्यसपछि बाँकी जसलाई नेतृत्व गर्न मन छ त्यसले हाम्रा विभिन्न समितिहरूमा बसेर, जम्मा 5वटा समिति मात्र बनाएका छौँ हामीले केन्द्रदेखि वडासम्म, ती समितिहरूमा बसेर नेतृत्व गर्न चाहनुहुन्छ भने ती समितिमा आउनुहोस् र नेतृत्व गर्नुहोस्। तर विभिन्न भातृ सङ्गठनहरू खडा गरेर देशका महत्त्वपूर्ण ठाउँहरूको जागिर मिलाइदिने जुन परम्परा छ त्यसलाई जरैबाट उखेल्नको निमित्त हामीले जम्मा यही अवधारणा ल्याएका छौँ कि अब घरै पछिको नेता स्वीकार्य छैन। अब कि नेता बन्नुहोस् कि त भोटर बन्नुहोस्, भोटर बन्नुहोस्, 5 वर्षमा एक पटक मात्र भोट हाल्न आउनुभए हुन्छ। अब यो देश हामी बनाउँछौँ, अब यो देश हामी बनाउँछौँ। र यहाँबाट अब आजको यो भेलाले मलाई विश्वास छ क्षमतावान मान्छे चुन्नको निमित्त एउटा तदर्थ समिति गठन गर्नेछ। त्यो तदर्थ समितिको काम यही रहन्छ कि यहाँको माटो सुहाउँदो, यहाँको बाटो सुहाउँदो र यहाँको भविष्यको मार्ग कोर्न सक्ने नेतृत्व यहाँबाट चुनिनेछ, छानिनेछ। आउँदै गरेको निर्वाचनमा हामी तिनै अनुहारहरूलाई संसदको रोस्ट्रममा हेर्न चाहँदैनौँ। अब त हाम्रो टिभी पनि आफै दिक्क लागेर बन्द हुने अवस्थामा पुगिसक्यो त्यही अनुहारहरू हेरेर। अब यहाँका अनुहारहरू हेर्ने हो, अब यहाँका अनुहारहरू हेर्ने हो। प्रदेश संरचना जुन ढङ्गको बनाइएको छ यो सबै आफ्ना कार्यकर्तालाई पोस्नका लागि बनाइएको हो। भएका मन्त्रालय नै धेरै भएको बेलामा त्यसलाई पनि फुटाएर बार्दली नै पछि झ्यालै पछि मन्त्रालय राखेर सङ्घीयतालाई बदनाम गराउनेहरूको मैदानमा नै गएर सङ्घीयताको जरोबाट यसलाई समाधान गर्ने हाम्रो विचार छ। हावामा यतिकै भनिदिएर त्यसलाई होइन कि जरोमा नै पुगेर जसरी यसलाई बदनाम गराइयो, जसरी यसलाई दोहन गर्ने माध्यम बनाइयो, त्यसलाई समाधान गर्नको निमित्त हामी आएका छौँ। समाधान गर्नको निमित्त त्यो पनि जरैबाट। यस अर्थमा मलाई विश्वास छ, अब हामीले बोल्ने कला भन्दा पनि काम गर्ने कलाको विकास गर्नुपर्ने हुन्छ। मञ्चमा आएर भोट कमाउने भाषण गर्ने अभ्यास मलाई छैन। भर्खर भर्खर नेता भएको छु, तर एउटा प्रतिबद्धता र आँट बोकेर आएको छु कि आम नागरिकका दुःख पीडा आँसु मैले देखेको छु। म ती आँखाबाट खसेका आँसुलाई पुछेर ती आँखाहरूमा सपना भर्न सकौँ, उहाँहरूमा एउटा आशा भर्न सकौँ, त्यही आँट बोकेर यहाँहरू समक्ष आएको छु। त्यस्ता मानिसहरू चुन्नको निमित्त आएको छु। म राजनीतिमा आफूसँग भएका मान्छेहरूको ठुलो झुन्ड जमात बोकेर आएको छैन, आफ्ना शुभचिन्तक समर्थकहरूको ठुलो झुन्ड बोकेर आएको छैन। म त यत्तिकै केही साथीहरूसँग आँट लिएर आएको छु, जहाँबाट यहाँहरू सबैलाई ल्याउन सकियोस्, जोड्न सकियोस्। आफ्ना व्यक्तिहरू, आफ्ना परिवारका मान्छेहरूलाई साथमा लिएर आएको छैन। म खाली हात एउटा हृदय बोकेर आएको छु, राष्ट्रप्रेम छातीमा बोकेर आएको छु कि यो देश सधैँ यस्तै रहन सक्दैन, यो त अति भयो, यसलाई रोक्नुपर्छ भनेर आएको छु। मलाई विश्वास छ यो हृदय र यहाँभित्र रहेको इमान्दारी तपाईको हृदयसम्म पुग्नेछ र त्यसले काम गर्नेछ र तपाईका ठाउँमा रहेका इमान्दार राष्ट्रप्रेमी मानिसहरू, भिजनरी मानिसहरू अब देखा पर्नेछन् र घन्टी चुनाव चिन्ह लिएर उनीहरू भ्रष्टाचारीहरूको दिमागमा घन्टी बजाउनको निमित्त संसदमा छिर्नेछन्। त्यो दिन धेरै टाढा छैन। मैले आज त्यो दिन देखिरहेको छु। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्न अब धेरै समय छैन, मात्र तपाईँको एउटा भोटले परिवर्तन गर्नेछ। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्नको निमित्त तपाईँले आफ्नो मत परिवर्तन गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ, वर्षौंदेखि आफूले आस्था विश्वास राखेका कैयौं दलको झन्डा तपाईँको छतमा छ। त्यो छतमा भन्दा पनि त्यो झन्डाको छाप तपाईँको मनमा छ। मलाई विश्वास गर्नुहोस्, जुन दिनसम्म तपाईँको मनमा त्यो झन्डाको छाप रहिरहन्छ, हाम्रो निधारमा यो व्यथितिको छाप कहिले पनि हट्दैन। तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाईँ आफूले छानेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ। तपाईँ आफ्नो घरमाथि भएको झन्डामा त्योभन्दा धेरै माथि यो देशको झन्डा राख्नुहोस्, हामी संसारमा नेपालको झन्डालाई फहराउनेछौँ र स्वाभिमानी नेपालीको छाती कस्तो हुन्छ भन्ने कुरा देखाउँछौँ। आज यो देशलाई विदेशीहरूको रणभूमि बनाइएको छ। एउटा छिमेकी र अर्को छिमेकी दुश्मन बन्ने र त्यहाँभित्र बसेर संसारका विभिन्न देशहरूले खेल्ने मैदान बनाएको छ। तपाईँ आफ्नो मन बदल्नुहोस्, आफ्नो मत बदल्नुहोस्, हामी यी सबै फोहोरहरू बदलेर संसदलाई शुद्ध बनाउनेछौँ। यो बाचा म यहाँबाट गर्न चाहन्छु। र आज जति बोलेको छु यो सबैको हेक्का मैले राखेको छु र यो बोलेका हरेक कुराको एक एक शब्दको जवाफ दिनको निमित्त हामी यो मैदानमा होमिएका हौँ। आज तपाईँलाई खुसी पार्नका लागि, तपाईँलाई उफार्नका लागि, तपाईँलाई जोस्याउनका लागि बोलिएको होइन। यो अति भएर, अति भएर, धेरै भएर योभन्दा बढी फोहोर अब हामी सहन सक्दैनौँ भनेर अन्तर्हृदयबाट निस्किएको आवाज हो। यो अन्तर्हृदयबाट निस्किएको आवाज तपाईँको हृदयसम्म पुगोस् र आउने मङ्सिरमा जहिले उहाँहरूको ज्योतिषले छान्नुहुन्छ साइत भनेर, यसपालि उहाँको ज्योतिषले यो दिन चुनाव हुन्छ भनेर भन्नुहुन्छ, साइत छान्नुहुन्छ, त्यो दिन उहाँको कुसाइत पार्ने काम हाम्रो। ज्योतिष उहाँले देखाउनुहुनेछ, ज्योतिषी उहाँको हुनेछ, भाग्य तपाईँ र मेरो बदलिनेछ, यो देशको बदलिनेछ। ज्योतिष उहाँको हुनेछ तर भाग्य हाम्रो लेखिनेछ। यसपटक पनि उहाँले ज्योतिषलाई देखाउनुहुनेछ, ज्योतिषीलाई देखाउनुहुनेछ, भाग्य देखाउनुहुनेछ, सबै ग्रहहरूलाई शान्त राख्नुहुनेछ। तर ती सबै ग्रहहरूले तपाईँ र हाम्रा लागि काम गर्नेछन् र यसपटक यो देश बदलिनेछ, यसको सुरुवात हुनेछ। म यो मङ्सिरको चुनावको तीव्र प्रतीक्षामा छु। म तपाईँको भोट त्यो गोप्य मतदान हो, तर त्यो गोप्य मतदान भए पनि तपाईँका आँखाहरूमा घन्टी चिन्हमा लागेको छाप र तपाईँको आँखामा आशाको दियो देखिरहेको छु। बस यो दियो निभ्न नदिनुहोला।
यो नियो, यो दियोलाई निभ्न नदिनु होला, बालिरहनु होला। हुरी आउन सक्छ, आँधी आउन सक्छ। अब हाम्रा विरुद्ध सम्पूर्ण शक्तिहरू लागेर बदनाम गराउन सकिन्छ। मलाई यसमा अभ्यास भइसकेको छ, मैले यसको अभ्यास गरिसकेको छु, मलाई यो पचिसकेको छ। जुन देशमा मानिसहरू कोरोना कालमा छटपटाएर अक्सिजन लिएर हिँड्दा त बदनाम गराउँछन् भने यी कति तलसम्म जान सक्छन् भन्ने अन्दाज मलाई छ। दुर्गम कालीकोटमा सुत्केरी आमाहरू डोकोमा जानुपर्दा बाटोमा मृत्यु हुन्थ्यो, बाटोमा बच्चाहरू जन्मन्थे। आज त्यो अस्पतालमा दैनिक 50-60 जना मान्छेले उपचार पाइरहेका छन्। त्यस्तो ठाउँमा अस्पताल बनाउँदा त अनेक लान्छना लगाउनेहरूले यो चुनावमा यत्रो ठुलो हुल देखेपछि के मात्र गर्दैनन् होला। म तयार छु विभिन्न भ्रम छरेर तपाईलाई दिग्भ्रमित पारेर तपाईलाई फेरि पनि झुक्क्याउनको निमित्त विभिन्न समाचारहरू आउलान्, कुसमाचारहरू आउलान्, सूचनाहरू आउलान्। म तिनलाई नपत्याउनुहोस् भन्दिनँ, तर म यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु, गर्वले भन्न सक्छु, मैले आजसम्म तपाईको शिर निहुरने एउटा पनि काम गरेको छैन, म गर्दिनँ पनि। भन्नेले के भने, बनाउनेले के बनाए त्यो मलाई याद छैन, तर मलाई यति थाहा छ कि अब यो देश बनाउनु पर्नेछ, त्यसका लागि हामी मैदानमा उभिएका छौँ। हो, फेरि पनि भन्छु, मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बडा बगाएको बस्ती बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर यदि कुनै देशमा महामारी फैलियो अथवा कुनै समस्या पर्यो भने जनताको दुःख सुखमा सँगै उभिएर काँधमा काँध मिलाएर उनको दुःख बाँड्न, साट्न र केही लिन र त्यसलाई समाधान गर्न आउँछ। समस्या परेका नागरिकहरूसँग खडा हुन आउँछ। विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउन आउँछ। राजनीति आउँदैन। यदि यति जानेर यदि विदेशमा भएका नागरिकलाई सेवा दिन जानेर, अलपत्र परेकी चेलीलाई बचाएर, बगेको बस्तीहरूलाई फेरि बनाइदिएर, दुर्गममा अस्पताल बनाइदिएर, युवाहरूको आवाजमा आवाज मिलाइदिएर, विभिन्न विभेदमा परेका नागरिकको पक्षमा उभिएर राजनीति हुन्छ भने मलाई यो राजनीति स्वीकार्य छ। यदि होइन भने मलाई राजनीति आउँदैन। नजानेको राजनीति गरेर आज अब हामी यो देशको राजनीति फेर्न आएका छौँ। मलाई विश्वास छ यो साथ निरन्तर रहिरहनेछ र यो विश्वासलाई म कायम राख्दै देशका कुना काप्चामा जान चाहन्छु, जहाँ तपाईहरू जस्तै आशा र भरोसा भरिएका आँखासँग आँखा जुधाएर भन्न सक्नेछु कि हो, अब यो देशको भविष्य बदल्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। तपाईँ आफ्नो मत बदल्नुहोस्, हामी तपाईँको भविष्य बदल्छौँ। नमस्कार।
हाम्रो पार्टीमा तपाईँले देख्न सक्नुहुन्छ, अन्य पार्टीमा के छ भन्दाखेरि त्यहाँका 5-10 जना नेताहरूलाई विदेशी दलाल, भ्रष्ट माफियाहरूले किनेका छन्। उनीहरूको साँचो, यो देशको साँचो उनीहरूको हातमा छ र उनीहरूले चुनावको टिकट दिने बेलामा उनीहरूले आफ्नै झोले नेता कार्यकर्तालाई दिने गरेका छन्। शक्ति केन्द्रतर्फ फर्कियो भने आज देशमा चुनाव हुँदैछ, प्रचण्डज्यू दिल्ली जानुभयो, उहाँ हामी चुनाव हुँदैछ, हामी गण्डकी आएका छौँ जनतासँग भेट्नको लागि। फरक हेर्नुहोस्, हामी जनतातर्फ फर्केका छौँ, उहाँ दिल्लीतर्फ फर्किनु भएको छ। अब उहाँहरू जो दिल्लीतर्फ फर्किन्छन्, जब चुनाव आउँदैछ, चुनावको तयारी गर्दाका लागि रोल्पा जानुको सट्टा जब उहाँलाई सहयोग चाहिएको थियो रोल्पा जानुभयो, जब उहाँलाई उहाँ उदाउनु छ के गर्नु छ उहाँ रोल्पा जानुभयो। तर जब आजको दिनमा जनताको पक्षमा काम गर्ने पोजिसनमा हुँदाखेरि उहाँ दिल्ली जानुहुन्छ। अब यो कुरालाई बदल्नु छ। यो कुरालाई बदल्नको लागि अब उहाँले उहाँको गोजीबाट मन परेको आधारमा उहाँबाट एक दिन बिहान उठ्नुभयो र उठेपछि उहाँलाई फलानु व्यक्तिलाई मन्त्री बनाउन मन लाग्यो, फलानु व्यक्तिलाई नेता बनाउन मन लाग्यो भने उहाँले त्यसरी टिकटबाट गोजी दिइराख्नु भएको छ। यो प्रणालीलाई परिवर्तन गर्नको लागि हामीले प्राइमेरी अर्थात् प्रारम्भिक चुनावको धारणा ल्याएका छौँ। अब यो गण्डकीबाट तपाईँहरूको नेता को हुने हामी छान्दैनौँ, रवि लामिछानेले छान्नुहुन्न, म छान्दिनँ, अब तपाईँहरूले छान्ने हो। यति धेरै मास छ, अब तपाईँहरूले तपाईँहरूको नेता को बन्ने भन्ने कुराहरू छान्नुहुन्छ। हामी त्यसमा केही प्रक्रिया भन्छौँ, तर तपाईँहरूले छानेको नेता अन्यथा हामीले नै नेता छान्दै जाने हो भने भोलि हामी पनि त्यस्तै हुन सक्छौँ, हामीमा पनि दबावहरू आउन सक्छ।
हामीलाई पनि विभिन्न किसिमका प्रलोभनहरू आउन सक्छ र म परिवर्तन नहोला या रवि लामिछाने परिवर्तन नहोला, तर पार्टीका केही साथीहरू परिवर्तन हुन सक्ने सम्भावना रहिरहन्छ। यो कुरालाई ध्यान दिनुपर्छ। यसको लागि हामीले विधिको शासनको व्यवस्था गरेका छौँ र विधिको शासन भनेको अब जनताले आफ्नो उम्मेदवार आफै छान्छन् र तपाईँहरूलाई भनिरहेको छौँ, अब हामी जान्नेलाई छान्नुपर्छ र जान्नेलाई छानेपछि यो देश हामी परिवर्तन गर्छौँ। यसमा सङ्घीयताको सवालमा हामीलाई बारम्बार प्रश्न गरिँदैछ। विभिन्न पार्टीहरूले, केही पार्टीहरूले सङ्घीयता खारेजीको मुद्दा पनि उठाइरहेका छन्, तर तिनीहरूलाई अब एउटा प्रश्न गर्नुहोस्। हामी पनि आएका छौँ, हामीसँग पनि छ सङ्घीयताको सवालमा हामी के गर्छौँ, हामी भन्दैछौँ। आज गण्डकीको यो भेलाबाट सङ्घीयता सम्बन्धीमा थोरै आफ्नो धारणा राख्दैछौँ। बिस्तारै हामी हाम्रो धारणालाई अझ प्रष्ट पार्दै जान्छौँ। तर आज यो मञ्चबाट पहिलो पटक यो पार्टीको सङ्घीयता सम्बन्धीको थोरै धारणा राख्न जाँदैछु। यो देशमा ती तमाम पार्टीहरू छन्, ती तमाम पार्टीहरू, केही पार्टीहरूले सङ्घीयता खारेजीका मुद्दा पनि उठाएका छन् र यो देशमा सङ्घीयता कसरी आयो त्यो कुरा हामीले बुझ्नुपर्छ। नेपालका पार्टीहरू हेर्नुहुन्छ भने ती पार्टीहरूमा जिल्ला समितिमा 50 जना 100 जना उनीहरूको जिल्ला समितिका सदस्यहरू छन्, उनीहरूका पालिकाका समितिहरू सयौँजनाका छन्, प्रदेशका समितिहरू पनि हजारौँजनाका छन्। यो सबै समितिहरूमा धेरै नेता भएको कारणले गर्दाखेरि, उनीहरूको भातृ सङ्गठनहरू धेरै भएका कारणले गर्दाखेरि, टोलै पछि नेताहरू जन्माएका कारणले गर्दाखेरि ती नेताहरूको व्यवस्थापन गर्नको लागि नेपालमा सङ्घीयता ल्याइएको हो। यो जरा हो। अब हामीले हाम्रो पार्टीको विधान छ र यो विधानमा तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो पार्टीमा कास्की जिल्लाको नेतृत्वमा हामीले जम्मा जम्मी 3 जना मात्रै छान्छौँ। हामी भातृ सङ्गठन रहित पार्टी बनाउँदैछौँ, अर्थात् हामी हाम्रो पार्टीमा घरै पछि नेता बनाउने जुन परिपाटी देशमा छ, जुन नेपालमा राजनीतिलाई त्यसरी नै परिभाषित गरिएको छ, त्यो राजनीतिको परिभाषा हामी बदल्न आएका हौँ। अर्थात् अब कास्की जिल्ला होस् अरू जिल्लाहरूमा अब 3 जना मात्रै, यदि 3 जना मात्रै भइसकेपछि हाम्रा नेताहरूलाई व्यवस्थापन गर्न जरुरी छैन। अब सङ्घीयताको समाधान अब बोलेर होइन, गर्ने र देखाउने हो। अब हामी हाम्रो पार्टीबाट जुन पार्टीको जिल्ला समितिमै सयौँजनाको समिति छ, ती पार्टीहरूले सङ्घीयता खारेज गर्न सक्छन्। यो गफ होइन, जनतालाई झुक्याउने मेलो होइन, बोलिदिने अनि जनता त्यसैको पछि लाग्ने, भोट हाल्ने, यस्तो नगरौँ। अब गएर हेर्नुहोस्, सङ्घीयताको जुन जरो छ त्यो जरोलाई जरैबाट समाधान गर्नुपर्छ र पार्टीको विधानमै चुस्त संरचना 3 जना मात्रै भएपछि हामीले हाम्रो पार्टीको नेतालाई व्यवस्थापन गर्न कसरी गर्ने भनेर सोच्नुपर्छ, पर्दैन नि त। जिल्ला समिति जम्बो छ संविधानमा पढ्नुभयो भने हाम्रोमा अब हामीले जिल्ला हाम्रो पालिका समिति जम्मा जम्मै 11 जनाको छ। यसरी हेर्नुभयो भने यो देशमा सङ्घीयतालाई समाधान कसरी गर्न सकिँदो रहेछ, यसको जराबाट समाधान खोज्नुपर्छ र जराइबाट समाधान खोज्नका लागि हामी आएका हौँ। र हाम्रो थप विचार सङ्घीयता सम्बन्धीमा के छ हामी प्रश्न पार्दै जान्छौँ। आज केही प्रश्न पारे हो जस्तो लाग्छ तपाईँहरूलाई, सायद केही अलिकति प्रश्न हुनुभयो जस्तो लाग्छ। सङ्घीयतालाई हामी जरैबाट समाधान गर्न आएका हौँ यसको। र अब यति भन्दै यस्तै हामीले डिजिटल डेमोक्रेसीको अवधारणा ल्याएका छौँ। अर्थात् भोलिको दिनमा हाम्रो सङ्घीयताको जब हामी निर्णय, सङ्घीयताको सवालमा हाम्रो निर्णयहरू सार्वजनिक गर्छौँ, त्यो निर्णयहरू सार्वजनिक गर्दाखेरि मानिलिउँ हाम्रो पार्टीमा 20 लाख सदस्यहरू हुनुहुन्छ, तपाईँहरू जस्तै 20 लाख हुनुभयो, त्यसमा 10 लाख एकजनाले हाम्रो पार्टीको निर्णय, रवि लामिछानेको निर्णय, हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरूलाई मत प्रकट गर्ने व्यवस्था राख्छौँ र त्यो मत प्रकट गर्दाखेरि तपाईँहरूमध्येमा आधाभन्दा बढीले, आधाभन्दा एकजना बढीले यदि हाम्रो निर्णयमा मान्नु भएन, उहाँहरूलाई चित्त बुझेन भने मानिलिउँ यो हाम्रो पार्टी जस्तै भोलि एमसिसी जस्तै यहाँ सम्झौताहरू आउँछन्, एसपिपीहरू, र जनताहरू पार्टीका सदस्यहरू सडकमा आउने, नेताहरू मानेर एउटा निर्णय गर्ने। अब त्यस्तो हुँदैन। हाम्रो पार्टीको मूल निर्णय गर्ने जिम्मा तपाईँहरूलाई दिएका छौँ। हामीले गल्ती गर्यौँ भने त्यो निर्णयलाई खारेज गर्नुहोला। यो डिजिटल डेमोक्रेसीको अवधारणा। हामी तपाईँलाई विश्वास दिन्छौँ, हामी गल्ती गर्दैनौँ, तर कथम कदाचित गल्ती गर्यौँ भने हाम्रो कानमा पनि घन्टी बजाउन नबिर्सिनु होला। हस्, यति भन्दै सम्पूर्ण भ्रष्टाचारी माफिया दलाल यिनीहरू सम्पूर्ण विरुद्धमा, नेपाललाई आज खिया खिया पार्नेहरूका विरुद्धमा, मदनलाई मदन नै राखिराख्नेहरूको विरुद्धमा घन्टी बजाउँदै यो देश परिवर्तनको अब बेला आयो भनेर घन्टी बजाउनको लागि, यो देश हामी बनाउँछौँ भन्नको लागि सबैजना घन्टी बजाउँ। सबको जय होस्। धन्यवाद।
मेरो परिकल्पनाको देश म तपाईहरू सबै हो। यो देशको हरेक व्यक्ति हो, हरेक नागरिक हो, हरेक समुदाय हो, राज्य हो र सिङ्गो देश हो।
विधिको विधान सहितको मेरो परिकल्पनाको देशमा सुशासन सहित सानो हरेक नागरिकसँग जवाफदेही सरकार बनोस्, त्यो सरकार चलाउने नेता नीति सहितको योग्य नेतृत्व होस्। हरेक नागरिकको 31वटा मौलिक हक जो संविधानमा व्यवस्था छ त्यो हक हरेक व्यक्तिको पहुँचमा पुगोस्। स्वास्थ्यको सिटामोलबाट नागरिक नमरोस्, जीवनजल नपाएर हैजा लागेर नेपालीको मृत्यु नहोस्। बच्चा जन्माउने प्रसव पीडामा रहेकी आमाले सानो बच्चाको भाग्य र भविष्य निर्माण नगर्दै परलोक जान नपरोस्। मेरो देश त्यस्तो बनोस्, यो हलभित्र रहेका हजारौं नवयुवाहरू हिजो होइन आज आफ्नो भाग्य र भविष्य यो देशमै बनाउने प्रतिबद्ध कसम खाएर इमान्दार बनुन्, सत्यवादी बनुन्, आफ्नो विधि विधान अनुशासनलाई कहिल्यै पनि नतागुन्। मेरो छोरीले 5 बजे सडकमा हिँड्दा नडराइकन हिँड्न सक्ने सुरक्षाको अनुभूति होस्। मेरो छोराले समाजमा रहेका हरेक नारीलाई सम्मान गरोस्। आमा, दिदी, भाउजू, बुहारी, साथी, सङ्गी, भाइ बहिनी सम्मानित भावले हेर्ने विचार बनोस्। त्यो संस्कार भएको मेरो देश, त्यो संस्कृति भएको मेरो देश, त्यो नैतिक आचरण सिकाउन सक्ने शिक्षा र दिन सक्ने शिक्षक त्यो बलात्कारी अपराधी भन्दा धेरै माथिका शिक्षकहरू जन्मिने मेरो देश। त्यति मात्र होइन, अस्पतालमा जनसेवाका लागि बस्नेहरू राजनीतिको मुकुन्डो त्यागेर सेवा गर्ने जनस्वास्थ्य कर्मीहरू बनेको मेरो देश। सुरक्षामा खटिएका प्रहरी सुरक्षाकर्मीहरू महिला हिंसा हत्या होइन, ती हत्यारा र अपराधीलाई क्षणमै गिरफ्तार गरेर अपराध सजाय दिन सक्ने मेरो देश। कानुन निर्माता बनेर गएका हाम्रा सांसदहरू हजारौं सेता हात्ती पाल्ने यो राज्य प्रदेश होइन। अब 77 जिल्लाका 77वटा सानो सांसद संसद क्याबिनेट एउटै बनोस्। चाहिएन प्रतिनिधि सभा, चाहिएन छुट्टै राष्ट्रिय सभा, चाहिएन कसैको मनोनित, चाहिएन कसैको परिवारवाद, चाहिएन कसैका लाम लस्कर र आशीर्वाद, चाहिएन विदेशी अनुदानहरू। मेरो देश स्वाभिमानीहरूको देश बनोस्। मेरो देश लाखौं विदेशीका युवाहरू फर्केर आफ्नै वयोवृद्ध आमा पिताका काखमा सम्मान सहित माया सहित स्याहार गरेर बाँच्न सकोस्। र त्यो देशमा म मर्ने बेलामा, मैले नेटो काट्ने बेलामा, म अस्ताउने बेलामा मैले मेरा छोरा छोरी, मेरा नाति नातिना शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा, मनोरञ्जन गरेर यही देशको साधन स्रोत जमिन, जल, जडी जडीबुटी र मेरो जनसमुदायमा रहेका आम करोडौं नागरिकलाई भारतको एउटा प्रान्तमा रहेको सेवा भन्दा बढी सेवा दिन समर्पित नेतृत्व तयार गरोस्। त्यसको लागि एउटा एउटा विचार मेरो नेतृत्वले मान्नै पर्छ, सुन्नै पर्छ, जान्नै पर्छ। अब छुट छैन, अब असफल हुने सुविधा पनि छैन। र आउँदै गरेको उदायको यो राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गो देशभरिका राम्रा मान्छेलाई यो सिस्टमको कसैलाई स्टियरिङमा राखोस्, कसैलाई पाङ्रामा राखोस्, कसैलाई अगाडिको सिटमा राखोस्, कसैलाई पछाडिका सिटमा राखोस्। यो संविधान एउटा यन्त्र हो, यो पूर्ण छैन। यो संविधानभित्र हाम्रा थुप्रै असहमतिहरू छन्, तर पनि विविधताभित्रको हार्दिकता, विविधताभित्रको एकता, हामीले चाहेको सामान्य हाम्रा मौलिक हक पूर्णता गर्ने नीति सहितको नेतृत्व पारदर्शी आफैमा रूपान्तरण गर्न सक्ने हजारौं रविहरू, हजारौं रमेश खरेलहरू, हजारौं हेमराज थापाहरू, हजारौं ज्ञानेन्द्र साईहरू, हजारौं ज्वाला सङ्ग्रौलाहरू, हजारौं म जस्ता जिता बराल नारीहरू यो देशमा जन्माउने नेता हामीलाई चाहिएको छ। त्यो नेता पछाडि बसेर सबैलाई अगाडि बढाएर यो विधि विधान शासनमा डोराउने एउटा प्रणाली चाहिएको छ। सबै कच्चा पदार्थ हो, त्यो प्रणालीभित्र हालेपछि सबै एउटै विचार, एउटै भावना, हामी सबै एउटै धर्म संस्कृति पहिचान बोकेर हामी नेपाली, जिता नेपाली, रवि नेपाली, ज्वाला नेपाली, अरू को को छन् ढाका नेपाली, हरेक नेपाली भएर बाँच्न पाऊँ, नेपालको झन्डा ओढेर मर्न पाऊँ। जय राष्ट्रवाद, जय नेपाल।